नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 18 गते शनिबार, इस्वी सम्वत सन् 2022 जुलाई 2 तारिक। आज विश्व खेलकुद पत्रकार दिवस, अन्तर्राष्ट्रिय सहकारी दिवस। सम्पूर्ण खेलकुद पत्रकारहरूमा पनि शुभकामना छ र सम्पूर्ण सहकारी कर्मीहरूमा पनि अन्तर्राष्ट्रिय सहकारी दिवसको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पूर्व सञ्चारकर्मी रवि लामिछानेको पार्टी निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह गोलाकार भित्रको घन्टी। काठमाडौँमा ठेलामा मकै बेच्नेमाथि नगर प्रहरीको लछार पछार, सामाजिक सञ्जालमा विरोध। काठमाडौँको आर्थिक विधेयक सर्वसम्मत पारित। शेरबहादुर देउवा पार्टीको होइन गठबन्धनको सभापति हो भन्दै नेपाली कंग्रेसको शेखर पक्षको निष्कर्ष। परिवर्तनका लागि नेपालमा आन्दोलन गर्न अब आवश्यक नरहेको नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको भनाई। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार। राष्ट्रिय सभाको बैठकमा विभिन्न विधेयक पारित। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट नै बाँड्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। तत्कालको घटनाबाट प्रभावित भएर कानुनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई कानुन मन्त्री कोइरालाको आग्रह। 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउने। महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेको माग। छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। न्यायपालिकाको शुद्धिकरण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको धारणा। नेपाल राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाई। अश्लील गीत गाएको भन्दै कलाकार र रोदी घर सञ्चालकलाई प्रतिष्ठानले काट्यो पत्र। नेपालको कर प्रणालीलाई व्यापक सुधारको आवश्यकता भएको वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको टिप्पणी। बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा भएको घाटाले अर्थतन्त्रमा समस्या आएको अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीको भनाई। शुक्रबार नेप्से परिसूचक 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झर्यो। काम नलाग्ने नोट नष्ट गर्न पोखरामा BSBS machine सञ्चालन। उदयपुर घटनाका लागि नुपुर शर्मा जिम्मेवार रहेको भारतको सर्वोच्च अदालतको ठहर। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तपाईँको ब्लड ग्रुप कुन हो र कुन ब्लड ग्रुप अनुसारका व्यक्तिहरूले कस्ता खानेकुरा खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी शुक्रबार निर्वाचन आयोगमा दर्ता भएको छ। पार्टीको छोटकरी नाम रासोपा रहेको छ। यस्तै पार्टीले चुनाव चिन्ह गोलाकारभित्रको घन्टी पाएको छ। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि लामिछानेले दल दर्ता भएको र पार्टीको संगठन विस्तारमा केन्द्रित हुने बताउनुभयो। नेपालको संविधान सहित प्रचलित कानुन अनुसार आफूहरूको पार्टीलाई आयोगले मान्यता दिएको उहाँको भनाइरहेको छ। काठमाडौँको बालुवाटारमा फुटपाथमा मकै बेच्ने एक महिलामाथि नगर प्रहरीले दुर्व्यवहार गरेको छ। शुक्रबार दिउँसो मकै बेच्ने महिलामाथि बालुवाटारमा काठमाडौँ नगर प्रहरीले लछार पछार गर्दै ज्यादती गरेको हो। सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएको छ।
एकजना वृद्ध पुरुष र ती महिलाले ठेला नलैजान अनुरोध गर्दा गर्दै पनि नगर प्रहरीले लछार पछार गर्दै ठेला गाडीमा हालेको भिडियोमा देख्न सकिन्छ। अहिले नगर प्रहरीको त्यो ज्यादतीलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले बेलुका 6 बजेपछि मात्र फुटपाथमा व्यापार गर्न पाउने बताएको थियो। यद्यपि साना व्यापारीले भने महानगरले दुःख दिँदै आएको गुनासो गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक सर्वसम्मत पारित गरेको छ। महानगरपालिकाको शुक्रबार बसेको नगरसभाको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो। आर्थिक विधेयकमा करको दर घटाउनेदेखि दायरा बढाउनेसम्मका विषयहरू छलफल भएको थियो। नगरसभामा छलफलमा उठेका प्रस्तावहरू संशोधनसहित समावेश गर्ने महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता व्यक्त गरेपछि आर्थिक विधेयक पारित भएको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपैयाँको बजेट ल्याएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। शुक्रबार सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली कंग्रेस कोइराला पक्ष नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न नसकेको बताउनुभयो। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आउँदो कार्यदिशा, आउँदो चुनाव र परराष्ट्र नीतिका बारेमा सरकारले बनाइरहेको धारणा लगायतका विषयमा छलफल भएको पोखरेलले बताउनु भएको छ। केन्द्रीय सदस्य पोखरेलले बैठकले हरेक प्रदेश र पालिकामा कंग्रेसलाई बलियो बनाउने र पार्टी विधान अनुसार चल्ने कुरामा पनि जोड दिएको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले परिवर्तनका लागि नेपालमा अब आन्दोलन गर्न आवश्यक नरहेको बताउनुभयो। काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै उपाध्यक्ष नेम्वाङले परिवर्तन चाहनेले जनताको मन जितेर संसदमा गएर सहजै जुनसुकै परिवर्तन गर्न सक्ने बताउनु भएको हो। उहाँले संविधान जारी भएसँगै देशको शक्तिको रूपमा जनता रहेकाले जनताले चाहेमा सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने बताउनुभयो। उपाध्यक्ष नेम्वाङले कुनै दल र व्यक्ति मन नपरे सहजै पार्टी परिवर्तन गर्ने र खोल्ने अधिकार संविधानले दिएको उल्लेख गर्दै जनताको उन्नतिका लागि एकजुट भई अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देश र राजनैतिक दल पनि संविधान अनुसार नै चल्नुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्मालाई बहिष्कार गरेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री शर्माले बजेट आश्रित विधेयकहरू सभामा पारित गर्नका लागि पेश गर्ने कार्यसूची रहेको थियो। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले बजेट निर्माणका क्रममा अर्थमन्त्रीले अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा छिराएर करको दायरालाई हेरफेर गरेकाले अर्थमन्त्रीको राजीनामा माग गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले अर्थमन्त्रीको राजीनामा नआउन्जेलसम्म आफूहरू अर्थमन्त्रीले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने पार्टीको संसदीय दलको निर्णय भएको बताउनुभयो। उहाँले अर्थमन्त्री शर्माले देशद्रोही र घातक काम गरेको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले आफूहरूले बैठकमा अर्थमन्त्रीको कार्यसूची बहिष्कार गर्ने बताएसँगै एमाले सांसदहरू बाहिरिएका थिए। एमाले अर्थमन्त्रीलाई बहिष्कार गरेसँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आफ्नो प्रस्ताव पेश गर्न अर्थमन्त्री शर्मालाई आग्रह गर्नुभयो। बैठकमा अर्थमन्त्री शर्माले पेश गर्नुभएको आर्थिक विधेयक 2079लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको जनाइएको छ। यसैबीच राष्ट्रिय सभाको शुक्रबारको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको आगामी बैठक असार 20 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत सरकारले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने बताउनु भएको छ। मन्त्री खाँडले 753वटा पालिकामध्ये 752वटा पालिकामा बैंक पुगेको र बाँकी एउटा पालिकामा पनि यही असार मसान्तसम्म पुग्ने जानकारी दिनुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तत्कालको घटनाबाट प्रभावित भएर कानुनमा प्रभाव पार्ने प्रयास नगर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। तत्कालको घटनाबाट प्रभावित भएर कानुन संशोधन गर्नु नेपालको सबैभन्दा ठूलो कमजोरी रहेको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसो नगर्न सांसद र संसदीय समितिहरूलाई आग्रह गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले कानुन निर्माणमा गलत खालको प्रभाव पर्न नदिन लिगल थिङ्क ट्याङ्क नै बनाएको उल्लेख गर्दै उसैले दिएको सुझावका आधारमा सरकार अगाडि बढ्ने पनि स्पष्ट पार्नुभयो। संसदले मात्रै कानुन निर्माणमा प्रभाव पार्ने भए त्यो थिङ्क ट्याङ्कको आवश्यकता नै नहुने उहाँको भनाइरहेको छ। 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलाहरूलाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित भएको समितिकी सचिव बबिता मिश्रले जानकारी दिनुभयो। बैठकले नेपाल सरकारले पिछडिएका क्षेत्रका साथै कुनै निश्चित क्षेत्र तोकी त्यस्तो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई समेत त्यस्तो भत्ता उपलब्ध गराउन सक्ने प्रावधान राखेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले महिला हिंसा नियन्त्रणका लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत गराउनुभयो। हिँड्दा हिँड्दै हुने महिला हिंसालाई नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलाइ गर्न नहुने धारणा समेत सांसद पाण्डेले राख्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने कुरामा कुनै कानुनी समस्या नहुने बताउनु भएको हो। उहाँले सरकारको 15औं पञ्चवर्षीय योजनामा विषय आइसकेको उहाँले हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने बताउनु भएको हो। राष्ट्रपति भण्डारीले मुलुकलाई आवश्यक नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्न आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाको शुद्धिकरण गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिकामा समस्या रहेको तर त्यसलाई शुद्धिकरण गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायपालिकामा पूर्ण समस्या छ र न्यायपालिकाले काम गर्न सक्दैन भन्ने कुरामा सत्यता नरहेको दावी गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायपालिका सुधारका लागि सरोकारवाला सबै निकाय कटिबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले छुट्टै कानुन विश्वविद्यालयको आवश्यकता रहेको भन्दै त्यसमा सर्वोच्चबाट विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति अपेक्षाकृत नहुने बताउनुभयो। काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले राष्ट्र बैंकले ल्याउने आगामी मौद्रिक नीति विगतको जस्तो विस्तारकारी आउनेमा आफूलाई शङ्का रहेको बताउनुभयो। उहाँले बैंकहरूले उद्योगको क्षमता विस्तार गर्न दिएको कर्जा आयात गर्न प्रयोग भएको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले नेपाल राष्ट्र बैंकका गभर्नर स्वयंले हरेक फोरमहरूमा बैंकिङ ब्याजदर बढ्ने स्पष्ट रूपमा भनेकाले शङ्का गर्ने स्थिति रहेको बताउनु भएको छ। उहाँले अहिले राष्ट्र बैंकले ब्याजदरको विषयमा ट्रेजरी बिलको ब्याजदर 11% पुर्याएर व्यवहारमा देखाएको दावी गर्नुभयो। छेत्रीले यस्तो अवस्थाले अब बैंकमा रहेको रकम समेत ट्रेजरी बिलमा जाने सम्भावना भएको भन्दै बैंकिङ निक्षेपमा समस्या यथावत रहने बताउनुभयो। उहाँले सरकारले बजेट भाषणमा बैंकिङ ब्याजदर घटाउने नीति ल्याउने तर राष्ट्र बैंकका गभर्नरले ब्याजदर बढ्ने बताइसकेकाले सरकार र राष्ट्र बैंक बीचमा अन्तर्विरोध रहेको बताउनुभयो। पूर्व गभर्नर छेत्रीले सरकारको नीतिमा जहिलेसम्म स्थिरता हुँदैन तबसम्म अर्थतन्त्रमा समस्या आइरहने बताउनु भएको छ। अपाच्य र अभद्र शैलीमा लोकदोहोरी गीत गाएको भन्दै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले रोदी घर सञ्चालक र गायक गायिकालाई स्पष्टीकरण सोध्न छलफलमा बोलाएको छ। प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले पत्र काटेरै सबैजनालाई आइतबार सङ्घको कार्यालयमा बोलाइएको बताउनुभयो। लाइभ दोहोरीको नाममा युट्युब मार्फत अग्रणी कलाकारले समेत संस्थाको अनुरोधलाई उल्लङ्घन गर्दै अश्लीलता फैलाएको प्रतिष्ठानको दावी छ। प्रत्यक्ष दोहोरी कलाकार सङ्घका सबै पदाधिकारीलाई पनि छलफलमा बोलाइएको छ। अश्लीलता प्रदर्शन गर्ने कलाकारलाई सचेत तुल्याउनेदेखि कारबाही गर्ने र अन्यलाई सचेत गराउने उद्देश्य रहेको अध्यक्ष बिजीले बताउनुभयो। यसअघि पनि संस्थाले पटक पटक त्यसो नगर्न भने पनि आग्रहलाई नटेरिएको अध्यक्ष बिजीले बताउनुभयो। केही दिन अघि गायक इन्द्र जीसीले पनि अश्लीलता फैलाएको भन्दै गायक कस्तुप पन्तले सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्नु भएको थियो। गत साता प्रतिष्ठानले तीजको गीतमा पनि अपाच्य रूपमा प्रस्तुत नहुन चेतावनी दिइसकेको छ। दर्शक महानुभाव, अश्लील गीत गाएको भन्दै कलाकार र रोदीघर सञ्चालकहरूलाई प्रतिष्ठानले पत्र काटेको छ, स्पष्टीकरण सोध्ने कारवाही गर्ने बताएको छ। यसप्रति तपाईँको धारणा के छ? युट्युबहरूमा हेर्ने लोकदोहोरीहरू तपाईँलाई कस्तो लाग्छ? साँच्चै अश्लील छन् अथवा अहिलेको समय सान्दर्भिक जस्तो हो भन्ने लाग्छ? के लाग्छ? अश्लीलता गीतहरूमा, लोकदोहोरी गीतमा, मौलिक गीतहरूमा आउनु कतिको जायज जस्तो लाग्छ तपाईँलाई? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कर प्रणालीलाई व्यापक सुधारको आवश्यकता भएको बताउनुभयो। आर्थिक पत्रकार समाज नाफिजले आयोजना गरेको परिवर्तित राजस्व नीतिको उपभोक्तामा प्रभाव विषयक अन्तर्क्रियामा बोल्दै अर्थविद अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले नेपालको कर नीति भन्सारमा कर पुगेन भनेर अन्य वस्तुबाट बढी कर उठाएको बताउनुभयो। अधिकारीले विगत 10 वर्षदेखि नेपालमा नीतिगत भ्रष्टाचार भइरहेको बताउनु भएको छ। अधिकारीले कर सम्बन्धी नीतिगत भ्रष्टाचारका विषयमा ख्याल गर्न नसक्दा नेपालको अर्थतन्त्र भाडामा लिने अर्थव्यवस्थामा पुगेको दावी गर्नुभएको छ। यसैबीच अर्थमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले बैंकिङ तरलता र भुक्तानी सन्तुलनमा आएको घाटाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर उप्रेतीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय बैंकिङ कर्जा विस्तार 19%ले र निक्षेप 5%को वृद्धि रहेको बताउनुभयो। डाक्टर उप्रेतीले कोरोना महामारीपछि अत्याधिक रूपमा वस्तु आयात भएकाले भुक्तानी सन्तुलनमा घाटा भइरहेको बताउनुभयो। उहाँले पछिल्लो 7 महिनादेखि लगातार विदेशी मुद्रा सञ्चित गिरावट भइरहे पनि सरकारले आयात नियन्त्रण नीति लिएको कारण नियन्त्रणमा रहेको बताउनुभयो। डाक्टर उप्रेतीले मुद्रा सञ्चित स्थिर हुनु भनेको सरकारले आयात नियन्त्रण गर्न लिएको नीति कार्यान्वयन भएको बुझ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको असार मसान्तसम्म 1900 वर्षको आयात हुन सक्ने बताउनु भएको छ। डाक्टर उप्रेतीले अबको 3-4 वर्षसम्म विदेशी मुद्रा सञ्चितमा दबाव कायमै रहने दावी समेत गर्नुभएको छ। शुक्रबार नेप्से परिसूचक 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झरेको छ। बिहिबार उच्च अङ्कले बढेको नेप्से शुक्रबार सामान्य अङ्कले गिरावट भएको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.17 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.24 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.2 अङ्कले घटेको छ। नेप्सेमा कारोबारमा आएका 221 कम्पनीका 66,63,220 किता सेयर 1 अर्ब 45 करोड 93 लाख 12,015 रुपैयाँमा कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमा 10 परिसूचक गिरावट हुँदा 3 उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनेन्स, माइक्रो फाइनेन्स र व्यापार उपसमूहको सूचक सकारात्मक देखिएका छन्। बाँकी 10 उपसमूहको सूचक नकारात्मक देखिएको छ। विकास बैंक उपसमूहको सूचक सबैभन्दा धेरै 1.39 प्रतिशतले घटेको छ। नेप्सेमा कारोबारमा सिवाइसी नेपाल लघुवित्त र आँधीखोला लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.99 प्रतिशतले बढेको छ भने नेपाल फाइनेन्सको 7.70%, मैलुङखोला हाइड्रो पावरको 6.17 प्रतिशतले बढेको छ। यता स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 4.77 प्रतिशतले घटेको छ। कारोबारको आधारमा शिवम सिमेन्टको सबैभन्दा धेरै 5 करोड 57 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने एसियन लाइफ इन्सुरेन्सको 5 करोड 22 लाख रुपियाँको सेयर खरिद बिक्री भएको जनाइएको छ। नेपाल राष्ट्र बैंकले काम नलाग्ने नोट नष्ट गर्नका लागि पोखरामा bank note shredding and briquetting system BSBS machine सञ्चालनमा ल्याएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार एक कार्यक्रमका बीच स्विच अन गरेर मेसिनको शुभारम्भ गर्नुभयो। यस अघिसम्म आगोको प्रयोगबाट जलाएर नष्ट गर्ने गरिएकोमा अब भने BSBS मेसिनको माध्यमबाट नोट नष्ट गरिनेछ। नष्ट गरिएका नोटबाट ब्रिकेट उत्पादन हुने बताइएको छ। कार्यक्रममा गभर्नर अधिकारीले नोट धुल्याउने कार्यलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको मेसिनका कारण वातावरणीय प्रदूषणमा पनि राहत पुग्ने बताउनुभयो। बैंकको कार्यलाई आधुनिक एवं प्रविधियुक्त बनाउनका लागि BSBS मेसिनको प्रयोग उपयोगी हुने उहाँको भनाइ छ। यसअघि प्रचलनमा आउन अयोग्य ठहरिएका नोटलाई जलाएर नष्ट गरिँदै आइएकोमा BSBS मेसिनको प्रयोगबाट त्यसलाई ससाना टुक्रा बनाउने र स्वचालित प्रविधिबाट ब्रिकेट उत्पादन गर्ने कार्यक्रममा जानकारी गराइएको हो। भारतको सर्वोच्च अदालतले उदयपुरमा भएको घटनाका लागि भारतीय जनता पार्टी भाजपाकी पूर्व प्रवक्ता नुपुर शर्मालाई जिम्मेवार ठहर्याएको छ। शर्माले पछिल्लो महिना टिभी डिबेटका क्रममा पैगम्बर मोहम्मद बारे विवादास्पद टिप्पणी गरेकी थिइन्। नुपुरको भनाइको मुस्लिम देशहरूले औपचारिक रूपमै विरोध गरेका थिए। नुपुरलाई पक्राउ गर्न माग गर्दै भारतका केही ठाउँमा हिंसात्मक प्रदर्शन भयो। राँचीमा पुलिसले फायरिङ गर्दा केहीको मृत्यु नै भयो। नुपुरको पक्षमा सामाजिक सञ्जालमा पोस्ट गरेको विषयलाई लिएर राजस्थानको उदयपुरमा दुईजनाले घाँटी रेटेर एकजनाको हत्या गरेका थिए। विवादास्पद बयानका कारण भाजपाले शर्मालाई निलम्बन गर्यो। उनी विरुद्ध भारतका विभिन्न राज्यमा गरी एक दर्जन FIR दर्ता भएको थियो, जसलाई सर्वोच्च अदालतले आफ्नो मातहतमा ल्याएर सुनवाई गरेको थियो। अदालतले शर्माको अभिव्यक्तिप्रति प्रश्न उठाउँदै भनेको छ, यदि तपाईँ एक पार्टीको प्रवक्ता हुनुहुन्छ भने पनि तपाईँलाई यस्तो बयान दिने लाइसेन्स छैन। शर्माको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता मनिन्दर सिंहले तत्काल अभिव्यक्ति फिर्ता लिएको र माफी पनि मागेको बताएका थिए। तर सर्वोच्चका न्यायाधीशहरूले यसमा असन्तुष्टि जनाएर त्यही टिभीमा गएर देश सामु माफी माग्नुपर्ने बताएका छन्। अदालतले भनेको छ, उनले निकै ढिला गरिन् र अभिव्यक्तिलाई पनि सशर्त फिर्ता लियो। शर्माले आफ्नो अभिव्यक्तिले कसैको भावनामा चोट पुगेको भए माफी माग्ने बताएकी थिइन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तपाईको ब्लड ग्रुप कुन हो, खानुहोस् यी ब्लड ग्रुप अनुसारका खानेकुरा भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हाम्रो यो अभियान हेल्थ टिप्स दिने अभियान तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मानिसको शरीरलाई स्वस्थ र निरोगी बनाइराख्नका लागि विभिन्न प्रकारका पौष्टिक तत्त्वहरूको आवश्यकता पर्दछ र खानेकुरा के खाने र के नखाने भन्नेमा व्यक्ति आफैलाई थाहा भएको हुन्छ। तर मानिसको ब्लड ग्रुप अनुसार सन्तुलित भोजन छनौट गर्न नसक्दा मानिसमा विभिन्न किसिमका रोगहरू एसिडिटी, अपच, कब्जियत लाग्न सक्ने पाइएको छ। पोषण विज्ञहरूका अनुसार खानामा लेसिटिन नामक प्रोटिन हुन्छ, जसले रगतमा हुने एन्टिजिनसँग प्रतिक्रिया गर्दछ। त्यसैले रक्त समूह अनुसारको खानेकुराको संयोजन गलत भएमा यसले विभिन्न खालका स्वास्थ्य समस्या निम्त्याउने बताइएको छ। त्यसो भए कुन ब्लड ग्रुप भएका व्यक्तिले के खाने के नखाने त? सुरु गरौँ ओबाट। ओ रक्त समूह भएका मानिसहरूको पाचन क्रिया अन्य मानिसको भन्दा कमजोर हुन्छ। त्यसैले ओ रक्त समूह भएका मानिसहरूले अन्न तथा गेडागुडी कम मात्रामा खानुपर्छ। ओ ब्लड ग्रुप भएका मानिसहरूका लागि मासु तथा माछाको सेवन उपयुक्त हुन्छ। यसका लागि त्यस्ता व्यक्तिहरूले सागपात तथा फलफुल पर्याप्त खानुपर्छ। ए रक्त समूह ए भएका मानिसहरूमा दुधजन्य पदार्थको एलर्जीको समस्या बढी पाइने गरेको छ। मासुजन्य पदार्थहरू पचाउने क्षमता पनि कम हुने गर्छ। त्यसैले उनीहरूले दुग्धजन्य पदार्थ तथा माछा मासु कम खानु उपयुक्त हुन्छ। ए रक्त समूह भएका मानिसहरूले आफ्नो भोजनमा शाकाहारी चिजलाई बढी समावेश गराउनुपर्छ। फलफुल, सागपात, अन्न, गेडागुडी लगायतका चिजहरू खानु राम्रो हुन्छ। बी ब्लड ग्रुपका मानिसहरूले तेलहनजन्य वस्तुहरू जस्तै तिल, बदाम आदि कम खानुपर्दछ, किनकि यो रक्त समूह भएका मानिसहरू तेलहन पदार्थ पचाउनमा कमजोर हुन्छन्। दुग्धजन्य पदार्थ, अन्न, माछा मासु भने पर्याप्त खाँदा हुन्छ र अन्तिममा एबी रक्त समूह भएका व्यक्तिहरूले लगभग सबै खाले खानेकुराहरू खान सक्दछन्, किनकि यिनीहरूको पाचन प्रणाली अन्य रक्त समूहका मानिसहरूको भन्दा बढी सक्रिय तथा सक्षम हुने बताइएको छ। नेपालीहेल्थ.कमबाट हामीले यो सामग्री यहाँहरूमा साभार गरेका हौँ। नेपाली हेल्थमा तपाईँको ब्लड ग्रुप कुन हो, खानुहोस् यी ब्लड ग्रुप अनुसारका खानेकुरा भनेर यो हेल्थ टिप्स थियो, उपयुक्त हुन्छ भनेर हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर हो विक्रमसम्म 2079 साल असार 7 गते। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज, न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।